ल दर्शकवृन्द, यहाँ माइती घरमा केपि ओलीको ब्यानर ल्याइएको छ।
केपी ओली नरसंहारकारी, म नरसंहारकारी हत्यारा केपी शर्मा ओली भनेर फेरि अर्को ब्यानर लिएर आउनु भएको छ।
केपि ओलीलाई नरसंहारकारी हत्यारा केपि शर्मा ओली भन्दै यहाँ ब्यानर टाँगिएको छ। यहाँ देख्न सक्नुहुन्छ केपि शर्मा ओली।
उहाँले नै अस्ति
साथीहरू हेर्न सक्नुहुन्छ तपाईँ माइतीघर मण्डलामा केपि शर्मा ओलीलाई म नरसंहारकारी हत्यारा केपि ओली भनेर ब्यानर ल्याइएको छ, पोस्टर टाँगिएको छ, महेश बस्नेतको फोटो पनि ल्याइएको छ, म केपि ओलीको झोले भनेर लेखिएको छ, गुन्डुको गुन्डा भनेर लेखिएको छ।
झोले गुन्डुको गुन्डा महेश बस्नेत भनेर लेख्नु भएको छ।
यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। माइतीघर मण्डलामा साँच्चीकै पनि केपि ओली र महेश बस्नेत विरुद्ध उर्लिएको जनसागर हामीले देख्न सकिन्छ।
यो त तपाईँको अस्ति तपाईँले राखेको च्यातेर फालिदिएको थिएँ, आज फेरि लिएर आउनुभयो। सन्देश के दिन खोज्नुभएको?
के मेसेज दिन खोज्नु भएको?
अलि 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 सुन्नुहोस्। 104 वर्षको भन्दा पनि डरलाग्दो जानिया शासन विरुद्ध हामीहरू जेनजीले उठाएको आवाजलाई पुनः कुठाराघात गर्नको लागि अरू सबै अहिले विभिन्न षड्यन्त्रमा लागिरहेका छन्, तर यो नरसंहारकारी र यो गुन्डुको गुन्डाले यिनीहरूले टाउको उठाएर आएको अवस्थामा यो जेनजीको मुद्दामा कुठाराघात होला भनेर मैले सम्पूर्ण विश्वभर रहेको नेपालीहरूलाई यो दुईटा विरुद्ध सामाजिक सञ्जालबाट सडकबाट यिनीहरूको विरुद्ध जेनजीहरूको सुरक्षाको लागि कवच बनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भनेपछि यसरी तपाईँले केपि ओली र महेश बस्नेत विरुद्ध जागिरहँदाखेरि उहाँहरू विरुद्ध मात्रै हो तपाईँहरूको टार्गेट?
होइन, हाम्रो जहानिया शासन र पुरानो सत्ता सामन्तवाद विरुद्धको हाम्रो आवाज हो। म पूर्व एउटा सैनिक अधिकृतको नाताले जहिले पनि म राष्ट्रिय एकता, राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रताको जगेर्ना गरेर एउटा हाम्रो राष्ट्रिय सुरक्षाको सम्वर्धन गर्नुपर्छ भन्ने म सिपाहीको नाताले यी दुई एउटा नरसंहारकारी र अर्को एउटा गुन्डुको गुन्डाले फेरि यो राष्ट्रिय सुरक्षामा खलल पुर्याएर हाम्रो यो निहत्ता जेनजीमाथि यिनीहरूले गुन्डागर्दी गरेर गुन्डुमा 50-60 जनाको बिच राखेर एउटा श्राद्ध हाम्रो घरमा हिन्दू संस्कार श्राद्ध गर्दा पनि त्यति मान्छे जम्मा हुँदैनन्, त्यतिको बिचमा उहाँहरूले जुन हुकार गरिरहनु भएको छ उहाँको स्याल हुकार विरुद्धको मेरो यो आज यहाँ उपस्थिति हो।
अब यहाँले केपि ओलीलाई नरसंहारकारी भन्नुभयो, तत्कालीन गृहमन्त्री जिम्मेवार होलान्, आइजिपी जिम्मेवार होलान्,
नो, मैले यस्तो छ, मैले यो पहिला के थियो उहाँहरूको दुईटा हटाएर मैले 7 जनाको राखेको थिएँ, उहाँहरूको दुईटा हटाएर र उहाँले मैले हटाएको होइन, त्यो एउटा बौला गरेर रत्न पार्कमा राख्यो भनेर उहाँले भन्नुभयो। रत्न पार्क होइन, गुन्डुको गुन्डा यो माइती घर हो, माइती घर मण्डला हो, यसमै राखेको थिएँ मैले। तपाईँको गुन्डाहरूले यो झिकेपछि आज यो दुईटाले भोलि बाँकी म 6वटा लिएर आउँछु। फेरि शेरबहादुर, आर्जु, माधव नेपाल, झलनाथ खनाल, रमेश लेखकको फेरि म भोलि यही समयमा लिएर आउनेछु। त्यो गुन्डुको गुन्डाहरूले पहिला एक्लै हिँडेर देखाओस्, महेश बस्नेत म जस्तो पठाओमा एक्लै हिँडेर देखाओस्, सबै 40वटा गुन्डा लिएर मलाई बौला गर्ने भन्ने उहाँलाई र मलाई एउटै मानसिक अस्पतालमा जसाउँ को बौला रहेछ प्रमाणित गरोस्।
तर अहिले त केपि ओलीले हाँ हुँ गरेर बनेको सरकार भनेर भन्नुभएको छ अहिलेको यो जेनजी को यो सुशीला कार्कीको सरकारलाई।
पत्रकार मित्रहरू, म एउटा के जारी गर्न चाहन्छु, मलाई कुनै पानीको व्यवस्था गर्न सक्ने मेरो मुख सुकेको छ। सबैभन्दा मुख्य कुरा के भने 2007 सालभन्दा ठुलो आन्दोलन हो, 46 सालमा पनि आन्दोलन भएकै हो, 62 सालमा पनि आन्दोलन भएको, त्यहाँ उहाँहरूको हुकारले बनेको यो संसारमा जब आन्दोलन हुन्छ रगतको खोला बग्छ, त्यो रगतको खोला बगेपछिको आवश्यक सिद्धान्त अनुसार बनेको यो सरकार हो। उहाँहरूको हुकारले होइन, फौजदारी मुद्दामा उहाँहरू बिस्तारै हप्तै पछि एक एकवटा उहाँहरू जस्तो दैत्यहरू जेल जाँदै हुनुहुन्छ हप्तै पछि।
त्यसो भए
तपाईँहरूको यो जुन ब्यानर राख्ने हटाउने प्रक्रिया चाहिँ अब कहिलेसम्म चल्छ?
होइन, उहाँहरूले हटाउनु भयो, अस्ति चाहिँ ल्याएर बालेन शाह र गुरुङको ल्याएर राख्नुभयो, उहाँहरू दुईजनाको हटाएर। त्यसपछि फेरि हिजो काङ्ग्रेसका केही गुन्डाहरूले यहाँ एउटा निहत्ता नारी थिइन्, हाम्रो रेड कार्ड सेट उनलाई थर्काएर त्यो 6वटा लिएर जानुभएछ। उहाँहरूलाई च्यालेन्ज दिन आएको म सम्पूर्ण पार्टीका झोलेहरू पुरानो सामन्तवाद र सत्ता विरुद्धमा म माधव सुन्दर खड्का एक्लै छु, ल एक्लै हिँडेर देखाओस्, म जस्तो एक्लै हिँडेर यो सामन्तवादी गुन्डाहरूले देखाओस्, अनि म उनीहरूसँग च्यालेन्ज गर्छु।
तर केपि ओलीलाई अहिले आत्मग्लानि र आत्मबोध छैन नि त, उहाँ त खुलेर निर्धक्कका साथ अहिले विरोध गरिरहनु भएको छ।
होइन, उहाँ कस्तो नेता हो, महेश बस्नेत नेता कस्तो नेता, म अलिकति प्रकाश पार्न चाहन्छु। म 2050 सालमा झापामा चाहिँ नेपाली सेनामा कार्यरत लप्टन थिए, उहाँ सांसद हुनुहुन्थ्यो। अनि एयरपोर्ट, झापाको एयरपोर्टमा आउनुभयो। उहाँ त्यहाँका जनताहरूले के भन्यो भने यो एयरपोर्टमा प्लेन आएर हामीले गाई चराउनु पाएनौँ मान्यज्यू, यो एयरपोर्ट बन्द गराइदिनु पर्यो भनेर भन्दाखेरि आजैबाट यो एयरपोर्ट बन्द भन्नुभयो सांसद जस्तो मान्छेले। उहाँ त्यस्तो निच तरिकाको नेता हो। फेरि कसरी यो राष्ट्रवादको आवरणमा छुच्चे कहिले नक्सा निकाल्ने, कहिले के गर्ने, कहिले चाहिँ मधेस उचाल्ने, कहिले पहाड उचाल्ने, कहिले जनजाति उचाल्ने उहाँ नेता हुनुभएको। उहाँको अब पर्दा
शहीदहरूलाई उपलब्ध गराउने भनेको राहत रकम जुन छ त्यो दिने भनेर घोषणा मात्रै गर्ने हो कि दिने पनि हो? विगतमा कोरोना के अरे भूकम्पका कुराहरू, त्यसै गरी बाढी पहिरोमा दिने भनिएको राहत जस्तो त यो हुने होइन। त्यसकारण तत्काल दिने भनिएको राहत उपलब्ध गराइयोस् र शहीद परिवारका एकजनालाई राज्यका तर्फबाट रोजगारीको व्यवस्था गरियोस् भनिराखेका छौँ। तेस्रो कुरा, घाइते साथीहरू जो अहिले पनि उपचाररत अवस्थामा हुनुहुन्छ, कतिपय साथीहरू अशक्त हुनुहुन्छ, घाइते परिवारलाई विशेष गरी घाइते साथीहरू जो अशक्त काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के भनिरहेका छौँ भने राज्यले आजीवन उपचारको व्यवस्था गर्नु पर्यो। उहाँहरूलाई अहिले मात्रै निको पारेर घर पठाएर त भएन, उहाँलाई फेरि पनि स्वास्थ्यमा उपचार के अरे स्वास्थ्य उपचार गर्नुपर्ने होला, स्वास्थ्यमा समस्या आउन सक्छ। त्यसकारण उहाँहरूलाई आजीवन उपचारको व्यवस्था गरियोस् र परिवारको एकजनालाई रोजगारीको व्यवस्था गरियोस् जो अशक्त हुनुहुन्छ। सामान्य घाइते भएका साथीहरू त काम गरेर खान सक्नुहोला, तर कामै गर्न नसक्ने स्थितिका साथीहरू पनि कतिपय घाइते साथीहरू हुनुहुन्छ, 7-8वटा गोली लागेको साथीहरू पनि, उहाँहरूलाई रोजगारीको व्यवस्था राज्यले गर्नुपर्छ भनिरहेका छौँ। त्योभन्दा पछाडि हाम्रो माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको, तर अहिले तोकियो संसदीय निर्वाचन। 2 वर्ष अगाडि संसदीय निर्वाचन तोक्नका लागि, सार्नका लागि जेनजीहरूको विद्रोह थिएन। यो कुरा हेक्का राख्नुपर्छ अहिलेको वर्तमान सरकारको प्रधानमन्त्रीले। उहाँले जेनजीहरूका सामु हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउँछौँ, हामी जेनजीहरूका माग पुरा गर्छौँ, जेनजीहरूले भनेअनुसारको काम गर्छौँ भन्ने प्रतिबद्धता जनाएर शहीदहरूको रगतले लतपतिएको कुर्सीमा बस्ने अहिलेको सरकारको प्रधानमन्त्री, गृहमन्त्री, तर अहिले उहाँहरू भन्दै हुनुहुन्छ शहीदका सपना पुरा गर्न सकिँदैन अथवा जेनजीहरूले भनेको पुरा गर्न सकिँदैन, जेनजीले भनेअनुसारको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न सकिँदैन, संविधान बाधक छ उहाँहरूले भनिराख्नु भएको छ। म सुशीला कार्कीलाई काठमाडौँको माइतीघर मण्डलाबाट सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, तपाईँलाई कुन चाहिँ धारा उपधाराले प्रधानमन्त्री बनाएको हो? तपाईँ संविधान अनुसार प्रधानमन्त्री बन्नुभएको हो? यदि हो भने कुन चाहिँ धाराबाट, कुन चाहिँ उपधारामा टेकेर तपाईँ संविधान अनुसार प्रधानमन्त्री बन्नुभएको हो? त्यसो भए तपाईँ संविधानबाट प्रधानमन्त्री नबन्दै गर्दा असंवैधानिक तौरबाट तपाईँले संसद विघटन गरेर प्रधानमन्त्री बन्नका लागि, अवसरका लागि एउटा राज्यको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, उच्चपदस्थ व्यक्ति प्रधानमन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था छ। अर्को कुरा, संसद विघटन पनि गर्न पाइँदैन संविधान अनुसार, तर प्रधानमन्त्री बन्नका लागि संविधान कुल्चिने, संविधानको घाँटी निमट्ने, संविधानमाथि प्रहार गर्ने, संविधानको घाँटी निमोठेर प्रधानमन्त्री बन्ने, तर अहिले आएर चाहिँ उहाँले संविधानको वकालत गर्ने, संविधानको व्याख्या गर्ने, संविधानलाई माया गर्ने, संविधानप्रति प्रतिबद्ध हुने कुरा यो उहाँको नैतिकता विपरीत छ। उहाँलाई त्यो नैतिक अधिकार छैन। अहिलेको सुशीला कार्कीलाई भन्दै हुन्छ, उहाँलाई संविधानको व्याख्या गर्ने, संविधानको वकालत गर्ने, संविधानलाई प्यारो मान्ने उहाँसँग नैतिक अधिकार छैन। यदि संविधान नै प्यारो लागेको हो भने, संविधानकै माया लागेको हो भने राजीनामा दिने, सडकमा आउने, उहाँलाई त्यो पनि छुट छ, माफी माग्ने, सडकमा आउने। यदि होइन भने जेनजीका माग पुरा गर्न प्रधानमन्त्री भएको हो भने तत्काल संसदीय निर्वाचन खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने हामीले भनिरहेका छौँ। अब अघि साथीले सुरुमा प्रश्न राख्नु भएको थियो कोबाट यो धोका भयो भन्ने कुरा। पहिलो कुरा त मैले भनिसकेँ, प्रधानमन्त्रीबाट धोका भयो हामीलाई, हैन। अर्को कुरा, जेनजीका लिडर भनिनेहरू नक्कली लिडरहरू जो 38 वर्षका।
केपि ओली के ल्याउनु भयो?
ल है ब्यानर।
खै एकछिन एकछिन, झन् ठुलो ब्यानर ल्याउनु भयो त तपाईँले।